पनि किन भन्दाखेरि उहाँले पनि अब भविष्यमा त्यस्तै कम्प्युटरको ऊ राम्रो होला भनेर भन्नुभएको होला सायद हैन। अब हर्क साम्पाङजीको उहाँको तुलना त गर्नै मिल्दैन नि। हर्क साम्पाङ कहाँ हो, उहाँ कहाँ हो हैन।
ए मिल्दैन, तुलना गर्न मिल्दैन।
होइन, हर्क साम्पाङजी भनेको त भुइँमा बसेर काम गर्ने भयो नि हैन, जनतासँग हैन, जस्तो माटोसँग हैन, श्रम भनेको त माटोसँगै हुन्छ हैन, खेल्ने उहाँ भनेको त एकदमै महान व्यक्ति हो नि।
माटोसँग खेल्ने।
धरानका मेयर हर्क साम्पाङलाई के सन्देश पठाउनुहुन्छ मिडिया मार्फतबाट?
अब उहाँलाई एउटा सन्देश भनेको उहाँ निरन्तर नै यस्तै जनताको माया पाओस् हैन। यो धरानवासीको मात्रै होइन, नेपालभरिको नै माया पाइरहनु भएको छ। अझ
त्यो चाहना किन राख्नुहुन्न भनेदेखि उहाँहरूसँग अलरेडी घरमा हुन्छ। त्यस्तो व्यक्तित्वलाई चाहिँ नि हामीले सबैले चुन्नुपर्छ। त्यस्तै एउटा व्यक्तित्व भएको जो चाहिँ जुन चाहिँ करप्सन गरेर खाउला, कसैलाई केही गरेर खाएर आफ्नो चाहिँ नि गोजी भराउला भन्ने खालको एउटा मानसिकताभन्दा निकै पर रहेको त्यस्तो एउटा राजमान मानव स्वतन्त्र उम्मेदवार हाम्रो राजमान मानव दाईको घरमा यति बेला हामी छौँ र रहिरहेका छौँ दर्शक महानुभाव। र उहाँसँग पनि हामीले अघि नै एउटा इन्टरभ्यूमा कुरा गरिसकेका छौँ र उहाँको चाहिँ नि धर्मपत्नी हाम्रो भाउजूसँग पनि हामीले कुरा गरिसकेका छौँ र उहाँको यो मल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कीर्तिपुरको निकै नै सुविधा सम्पन्न घर चाहिँ उहाँसँग यति बेला छ। यो त एउटा उहाँहरूको धेरै नै माथि लहना भन्ने तपाईँहरूले देख्नुभयो, लहना रेस्टुरेन्ट। त्यहाँ यति धेरै चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूले रोजगार दिनुभएको छ। लाखौँ करोडौँ महिनामा त उहाँले सेलरी मात्रै दिनुहुन्छ अरे होइन। यस्तो छ घर, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ हामी यहाँबाट बिदा हुँदै निजी निवासमा यति बेला हामी आइपुगेका छौँ। अत्यन्तै सुन्दर घर रहेछ यो चाहिँ। तपाईँहरूलाई यो भ्लगमा अलिकति देखाउन मैले चाहेँ। ल साथीहरू, अब भने चाहिँ कीर्तिपुरको लामो बसाइपछि चाहिँ हामी कीर्तिपुरबाट चाहिँ धरान फर्किँदैछौँ र आज कीर्तिपुरको यो बिहान यो पृष्ठभूमिबाट चाहिँ यहाँबाट हामी बिदाई हुँदै गर्दाखेरि अब हाम्रो स्कुटरहरू पनि रेडी भइसकेको छ होइन। हाम्रो समीरजी पनि यति बेला यहाँ रेडी भइसक्नु भएको छ। हामी बिहानै छौँ, घामको झुल्कोले यो कीर्तिपुरलाई यति बेला स्पर्श गरेको छ। पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी कीर्तिपुरबाट चाहिँ नि धरान फर्किँदैछौँ र कीर्तिपुरबाट चाहिँ धरान फर्किँदै गर्दाखेरि बिहानै जो केटाकेटी चुनाव चिन्ह लिएर चाहिँ नि कीर्तिपुरमा स्वतन्त्र उम्मेदवार उठ्नु भएको थियो राजमान मानव, उहाँलाई पहिलोचोटि हामी भेटेर अनि मात्रै कीर्तिपुरबाट चाहिँ हामी बिदाई हुनेछौँ। राजमान मानव दाईलाई यति बेला हामी भेट्न जाँदैछौँ। तपाईँहरूलाई थाहा भइसकेको छ कीर्तिपुरमा मत परिणाम कस्तो आएको छ भन्ने कुरा होइन। राजमान मानवसँग केही कुरा हामी गर्नेछौँ, त्यस पछाडि भने हामी यहाँबाट चाहिँ बिदा हुनेछौँ। ल राजमान दाजुलाई ठ्याक्कै यति बेला हामी देखिसकेका छौँ र दाजु नमस्कार, गुड मर्निङ।
नमस्ते, मर्निङ।
ल राजमान दाजुको घरमा ओहो बहुत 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 दामी। राजमान दाजु जति ह्यान्डसम हुनुहुन्छ घर पनि त्यति नै
घर त्यो भन्दा
सुन्दर छ दर्शकवृन्द, अत्यन्तै सुन्दर घर। राजमान दाईको घरमा यति बेला हामी आइपुगेका छौँ र हामी जसरी जनताको घर दैलोमा जाँदाखेरि राजमान दाईलाई हामी देख्थ्यौँ, आज इभन घरमा आउँदाखेरि पनि उहाँको त्यही नै हुन्छ नि। लु भाउजू नमस्कार। ल ल हाम्रो दाजु भाउजूलाई पनि हामीले भेटिसकेको छौँ। यति सुन्दर घर रहेछ हाम्रो दाजु भाउजूको यहाँनिर। र हामी अब भने चाहिँ भित्र छिर्दैछौँ।
दरबारभित्र छिर्दैछौँ हामी।
ओ ल फाइनली दर्शक महानुभाव, यति बेला हामी राजमान दाजुको घरमा यति बेला हामी आइपुगेका छौँ उहाँको निजी निवासमा। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर यो चाहिँ सिटिङ रुम तल्लो फ्लोरमा हामी देख्दैछौँ। र अघि पनि मैले भने राजमान दाईलाई जसरी घर जनताको घरमा चाहिँ उहाँ चाहिँ पुग्नुहुन्थ्यो, त्यस्तै नै यति बेला उहाँलाई चाहिँ नि हामी पाइराखेका छौँ दर्शक महानुभाव। दाजु नमस्कार। नमस्कार। ल।
समीजी कस्तो लाग्यो किर्तिपुर बसाइ?
रमाइलो छ एकदम मजाले। अब फर्किँदैछौँ, खुसी लागेको छ।
हजुर।
एउटा सामाजिक चेतनाको कुरा हो, हामीले होइन मान्छे लाखौँ मर्छन् एउटा क्रान्ति एउटा परिवर्तनको लागि होइन।
हो हजुर।
हामीहरू बिना तपाईँको खुन नबगाइकन होइन हामी चाहिँ सचेतनाको खेती गरिरहेका छौँ।
अवश्य।
सचेतनाको खेती गर्नु अब फ्याट्टै एकैचोटि भट्टै हुने कुरा होइन, आस्ते आस्ते हुन्छ, यसमा कुनै शङ्का छैन।
पक्कै पनि। कस्तो लाग्यो त आज राजमान दाईको कुरा?
एकदम रमाइलो लाग्यो। उहाँ जतिको हिम्मतिलो मान्छे निरन्तर लागिरहने होइन, उहाँ चाहिँ त्यो के अरे उयोको भेल जस्तो होइन, के भन्छ त्यसलाई, त्यो खरे खोला जस्तो होइन, नदी जस्तो शान्त साथ बगिरहने मान्छे हो होइन।
त्यो खरे खोलाको।
उहाँलाई बग्न दिनुपर्छ र उहाँको कामहरूले आउने दिनमा धेरै ठुलो प्रभावहरू पार्नेछ। किर्तिपुरको सर्वाङ्गीन विकासमा उहाँ चुनावमा उठ्नु नै यहाँनिर धेरै ठुलो विकास हुनु हो पनि, त्यो पनि हो।
पक्कै पनि पक्कै। उहाँले अघि एउटा कुरा भन्नुभयो होइन, यदि राजमान मानवको आवश्यकता हो भने अहिलेको जनप्रतिनिधिले काम गर्नु पर्यो होइन, अनि मात्र राजमान आउँदैन, नत्र भने अहिले काम गरेन भने फेरि राजमान राजनीतिमा आउँछ भनेर भन्नु।
हो हो, त्यो त एकदम सही हो। उहाँलाई जब उहाँ त आवश्यक परेर आउनु भएको मान्छे हो नि त होइन भने त यो दलहरू हुन त अब जितेर पनि हारेका अहिले उम्मेदवारहरू छन् होइन।
ओहो
अब काङ्ग्रेसको त्यत्रो 3700-3800 मत घट्नु भनेको हामीले जितेको सरह हो क्या।
ओहो
त्यस कारणले गर्दाखेरि यो अवस्थामा ल्याउने त हामी हो नि त।
अवश्य,
त्यस कारणले गर्दाखेरि जनताले यो कुरामा बुझेको छ। तर यति हो, अब सही कुन बेला कहाँ गर्ने भन्ने कुरालाई चाहिँ अलिकति यकिन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अवश्य अवश्य। Thank you so much Swamiji.
हस्, धन्यवाद।
यता एउटा महँगो भन्छ क्या।
पुलिसले
ए पुलिस छ।
यहाँ बोर्ड राखिराखेको त्यही भएर बिस्तारै कुरा अगाडि उठ्दैछु क्या म।
ए अगाडि हेरौँ है।
यहाँ हेरौँ न, पठाओ जाँदैछ भने रोकेर जाँदा भइहाल्छ। झ्याप्पै भरे फाइन हानिदिन्छ, पठाओ भन्दा महँगो भन्ने के हो होइन। यो भाइ यो
सोधौँ।
पठाओ हो।
हामी यति बेला यो कुन चोक हो? यो
यो चोक त खै के चोक भन्छ हौ, के पो अरे बलको
बल्खु चोक, बल्खु। ल यति बेला हामी यो बल्खु चोकमा आइपुगेका छौँ।
बलको रिङ रोड।
दर्शक महानुभाव, हामी यति बेला सुकेधारातर्फ चाहिँ जाँदैछौँ। समीरजीले अगाडि पछाडिपट्टि पठावा पक्रिनु भएको छ।